संसारमा अनेक धर्महरू छन्, अनेक दर्शनहरू छन्, त्यसको एउटै मात्र लक्ष्य जीवन के हो, जगत के हो। यो जीवन अथवा भनौँ मनुष्य जीवनको जन्म, त्यसपछि यहाँ बाँचुन्जेल र त्यसपछि जब यो देहावसान हुन्छ त्यसपछिको यात्रा कस्तो हुन्छ, के हुन्छ र त्यसको लागि अब हामीले के गरिनुपर्छ हामीद्वारा भन्ने कुराको अध्ययन अनुसन्धान गर्ने, त्यही कुरा पढ्ने, पढाउने, बुझ्ने, बुझाउने कार्य स्वरूप मानवद्वारा निर्मित विधाहरू नै पछिल्लो समयमा धर्मको रूपमा, दर्शनको रूपमा आयो जस्तो लाग्छ मलाई। मैले यसै गरी बुझेको छु। तिनीले चुगे ताङरी ह्राङनीगदे ङेचाङ बोम्बोगदे मुला सिबा मुला, बोम्बो मुला सिबा मुला, लबोन मुला सिबा मुला, युल बोम्बो मुला सिबा मुला। म्हिला ल्हुइ सिमाहेन्दे सिबाला नाम्सेदा तोर ल युलरी केवा अकिन केवा किन आतोःबा ग्लारी पुइबारी खम्बा बोम्बोगदे मुला सिमुल तला। ङा थेह्रङ्बा बोम्बो आहिन। ङा ताम्बै आहिन्बा, बोम्बै आहिन्बा, लमै आहिन्बा, थे गन्बै आहिन्बा। तसै ल्हुइला गोङमा लेबाला ताङरी नाब्यङ चोइ लसी ङ्यान्बान भ्रमा धुइरी ह्राङ भिमा ङाच्छाला ह्राङनी ह्रङ्बान बोम्बोगदेसे, लामागदेसे, ताम्बागदेसे, चोहोगदेसे, खेन्पो खाइबो य्हुल्बागदेसे कदे ल्हेङ्मो लला सिबजिम, थे ल्हेङ्मोगदे ङ्यान्बान निबा धुइरी ङाला चु खोक्पासे कदे किन्बारी खम्जी, थे तामगदे ङाइ खोक्पा न्हङरी युबान युबान खबा धुइरी चु धुइरी खमाम, चु दिङरी धोखमाम, ह्रोगदेसे एसे सेबा तामगदे ङन्दैनोन यसो थान्गोले ङन्दै ङनी ङ्यान्गेले सुङ्मा धुइरी चा ङाइ खसी चुह्रङ् लसी ह्राङसे सेबा दोनाल ताम, ङाला खोक्पासे किन्बा दोनाल ताम, यो पनि सही पनि मैले बुझेको हुन सक्छु, गलत बुझेको पनि हुन सक्छु, तर मलाई सही लागेको चिजहरू म सुनाउने प्रयास गर्छु। फेरि पनि त्यो गलत पनि हुनसक्छ, यहाँहरूले पनि विचार गर्न सक्नुहुनेछ, मनन गर्न सक्नुहुन्छ। वास्तवमा मेरो बुझाइमा म कस्तो मान्छे बन्ने भन्ने कुरा चाहिँ मेरो बच्चादेखि, घर परिवारदेखि कसरी मलाई लालन पालन पोषण शिक्षण कसरी गर्यो त्यो आधारमा हुने रहेछ। अब ङाला दिमरी ङाला म्हेमे आखे चोहो लबोनगेन मुला सिबा। ङाला आस्याङ स्याङ चा लामा। ङाइ स्कुलरी निसी लोप्खाङरी निसी लोप्बा ढोबा लबा धुइरी चा ङाइ अर्कोन य्हाङ तामाङ भिमा फिरियाबाला स्हे लोप्जी। लिच्छा ङा कानुन पढ्न निजी, ब्याचलर धोना कानुन लजी, वकिल दोबा स्होजी, भ्रजी, झोला पुइसी यारी। म्लाङै कोट क्वान्सी भ्रतोःबा रो, य्हुलरी म्लाङै कोट क्वान्बा, म्लाङै त ताहार स्होबा, ताहार त म्लाङै स्होबा म्हि भिबै सुङ्बा चीम। ङादा दिक्क ङम्जी, तिरेम ङाला ज्योज्यो ङा चापै लिचिबा, है, कोटेश्वरी कोठाले भिमा ङाला ज्योज्योसे। कोटेश्वरमा कोठा खोज्न आउँदाखेरि यहाँ एकजना भाइ थियो सिन्धुपाल्चोकको, उसले भनेछ मेरो दाइलाई, "दाइ, कानुन पढेको वकिल चाहिँ नभन्नु है तपाईँहरूले, किन कोठा दिँदैनन् क्या, कालोलाई गोरा, गोरालाई कालो बनाउने भन्छ।" मलाई त्यो चिजले यस्तो छोइरहेको थियो। अनि अर्कोतिर म त सानैदेखि मेरो हजुरबा त प्रधान पञ्च, राजा महेन्द्रले के अरे सिन्धुलीमा गएर दुईजना सिलेक्टेड प्रधान पञ्चहरूलाई चाहिँ तक्मा दिँदा एक नम्बरमा पर्नुभएको। तर मेरो हजुरबा राति राति ऋषि देवकोटाको चेला हुनुहुँदो रहेछ। अनि मेरो घरमा मैले जान्दाखेरि 46 सालको परिवर्तन मलाई थोरै थाहा छ र त्यस बेला हामी त कम्युनिस्ट हुनुपर्छ, अरू त मान्छे होइन भन्ने जस्तो रहेछ क्या त्यहाँ, गाउँै कम्युनिस्ट। अनि पछि एकपल्ट मेरो आँखामा प्रब्लम भयो, आँखा दुख्ने प्रब्लम भयो। मेरो हजुरआमाले भन्नुभयो, "ए, दिनीसे नोइजी एदा, दिनीसे नोइबा, दिनीदा, दिनीसुङदा राप्तोःबा, दिनीसुङ थान्बा तिङ्गर, दिनीसुङ राप्तोःजी, दिनीसुङ दिनीदा दनेम मोइगो लामे त फन्न घामको दोष हो भनेर मेरो हजुरआमाले मेरो बिमारीको पहिचान गर्नुभयो। म थोरै कम्युनिजमको कुरा सुनेको, मेरो हजुरआमा त जङ्गली युगको अझै मानव रे बाँकी जस्तो लाग्यो। मेरो हजुरबाले पनि एकपटक त्यसो भए घामलाई बुझ्नुपर्छ भन्ने कुरा गर्नु भएपछि मैले मेरो हजुरबाले भनेको थिएँ, तपाईँ ऋषि देवकोटा जस्तोको चेला हुनुभएको, राजा महेन्द्र जस्तो तकमा पाउनुभएको व्यक्ति इन्डिया गएर, अहिले मेरो हजुरबा 98 वर्षको हुनुहुन्छ, उहाँ 27-28 वर्षमा इन्डियाबाट फर्केर आउँदा 7 कक्षा पढेर आउनुभएको त्यो जमानामा। त्यस्तो व्यक्ति आज आएर फेरि बोम्बो के अरे बोम्बो कुरा गर्नुभएको, यस्तो हुन सक्दैन भनेर मैले भनेको थिएँ। तर जब म काठमाडौँ छिरेर अझ धेरै लामो यात्राहरू गर्दै गएँ, मैले मानवशास्त्र पढ्न गएँ, एमए गरेँ, बोम्बोको बारेमा थेसिस लेखेँ, त्यसपछि बल्ल थाहा पायो कि मैले थाहा पाएँ जनकपुरमा जाँदा मलाई डाक्टरले मेरो आँखाको लागि जुन समस्या छ भनेर पहिचान गरेर औषधि दिनुभयो, त्यसले काम गरेन। लास्टमा मैले एउटा घाममा कालो हुने अरू बेला सेतो हुने चेन्जेबल चस्मा लगाएपछि मेरो समस्या समाधान हुने त्यति सामान्य रहेछ, तर उहाँहरूले अर्कै भन्नुभयो। तर पछि यहाँ आएर म झल्यास भएँ, मेरी हजुरआमाले त घामको दोष भनेर भन्नुभएको थियो, साँच्चै मेरो त घामकै दोष रहेछ नि। घाममा चाहिँ म चाहिँ अलि धेरै घाममा चाहिँ हिँड्न नसक्दो रहेछ, घाममा कालो चस्मा लगाएपछि मेरो समस्या समाधान भयो। अनि त्यसपछि थाहा पाएँ मेरो हजुरआमा मानव हुन नसकेको प्राणी होइन, उहाँ त ठुलो विद्वान पनि हुनुहुन्थ्यो, वैज्ञानिक पनि हुनुहुँदो रहेछ भन्ने मैले त्यसरी बुझेँ, किनकि मैले मानवशास्त्र पनि पढिसकेको थिएँ नि, नत्र भने फेरि पनि म अझै अल्मलिने थिएँ होला। र मैले जोड्न खोजेको चाहिँ हाम्रो बोम्बो हामीले छोड्यौँ, हाम्रो लामालाई कन्सिमसाबा लामा भन्यौँ, तम्बालाई ए गेहारे दोहेर धमै दोषी ब्रबा मिलाइदियो, उजु बिहारी निजी उजु निजी हना निजी डम्बर रप्ची आएर थुङ्गी ब्रजी चुल गेहारे त्यो काना तल विवरण भयो। किन यस्तो भयो भन्दाखेरि हाम्रो ज्ञान ज्ञान जस्तो लागेन। स्कुलमा अहिले हेर्नुहोस् त, हाम्रो बोम्बो भनेको, हाम्रो झाँक्री भनेको, हाम्रो सामान भनेर उनीहरूले इङ्ग्लिसमा पढ्छन् अहिले, होइन? बोम्बो र सामान एउटै हो कि होइन, झाँक्री एउटै हो कि होइन भन्ने कुरा त आइसक्यो। सामान भनेको त अन्धविश्वास हो, कुरीति हो, विकृति हो भनेर पढाइरहेछ। त्यसकारण हाम्रो बच्चाहरूलाई हामीले जब आफ्नो बोम्बोको ड्रेस लाएर यो बोम्बोको ज्ञानको कुरा गर्छौँ, त्यसपछि उहाँहरूलाई अप्ठ्यारो लाग्छ, जङ्गली युगमा फर्काउँदैछन् मेरा घर परिवारले भने जस्तो हुनसक्छ क्या। यहीँनिर ठुलो द्वन्द्व छ, जसले गर्दा हामी अगाडि बढ्न सकेका छैनौँ। र अर्को फेरि अघि थोरै कुरा त उठ्यो, हामी बुद्धिज्मसँग पनि सम्बन्धित छौँ। बुद्धिज्मसँग सम्बन्धित भइसकेपछि पनि फेरि केही चिजमा अल्मलिन्छौँ। एकजना लेखक दाई हुनुहुन्छ प्रताप बल, थुप्रै किताबहरू लेख्नु भएको छ। उहाँले मलाई भन्नुभएको थियो, तिम्रो घरमा चाहिँ दर्जु राखेको छ कि छैन, लुङ्दा राखेको छ कि छैन? मैले भने राखेको छैन, मेरो त गाउँमा कसैले राखेका छैनन्, बल्ल बल्ल एकाले कता कता राख्छन्, छैन, समग्रतामा भन्नुपर्छ छैन। अनि उहाँले मलाई धेरै गाली गर्नुभयो, पढाउनु भयो। अनि मैले भने मेरो गाउँलेले नराख्नुको एउटा जटिल कारण छ, जुन कारण तपाईँले बुझ्नुभयो त? अनि के कारण भनेर सोध्नुभयो। मैले भने तपाईँको गुरु त्यो जुन दर्जु लुङ्तामा गुरु रिम्पोछेको तस्बिर टाँसिन्छ, हाम्रो गुरु रिम्पोछेले तिम्रो बोम्बो मेमेलाई यसो यसो गरेर सिस्ना घारीमा झारिदिएर यस्तो हातचु गरेको भनेर यस्तो के अरे भाष्य निर्माण गरेर दिमागमा हालिसकेपछि मेरो गाउँ त सबै बोम्बै बोम्बो हो। लामाको घरमा त मान्छे बिमारी पछि बोम्बो लानुपर्छ, दसैँ तिहार आयो, चाडपर्व आयो, बोम्बो मेमे बोम्बो मेमे गातक लाबिन्दोजी भनेर भन्नुपर्ने हुन्छ भने त्यस्तो ठाउँमा अब बोम्बोकै विरोधी भनिसकेपछि स्थापित गराउन खोजेपछि त कहाँ मान्छन् त? यसलाई त भाष्य परिवर्तन गर्नु पर्यो नि त, यसको ज्ञान भएन भन्ने कुरा एउटा भएको थियो। र अर्को मैले भन्ने चाहिँ के भन्दाखेरि म धेरै ठाउँमा भन्छु, म को हुँ भनेर बुझ्नको लागि म को होइन भनेर पनि हामीले बुझ्नुपर्छ। म को होइन भनेर जब हामी बुझ्छौँ तब म को हुँ, को रहेछु भन्ने कुरा बुझ्ने मौका हुन्छ, बाटो खुल्छ। यसरी हेर्दा म अहिले भन्दाखेरि म नेपाली, नेपालीभित्र म तामाङ, तामाङभित्र म तामाङ कसरी भएँ त? मलाई साथीहरूले भन्नुभएको थियो तामाङ तिमी हो र? के साथीहरूले भन्थ्यो जिउडाल हेर्ने तामाङ जस्तो छैन, अनुहार हेरे पनि तामाङ जस्तो छैन, बोलीचाली पनि तामाङ जस्तो छैन, लवाइ खुवाइ पनि तामाङ जस्तो छैन, यस्तो भन्नुभएको थियो। हिजो जस्तो एकजना साथीले पनि झन्डै आधा घन्टा गफ दिनुभयो, पश्चिम नेपालको खस साथीले, मास्टर गरेकै साथी रहेछ। अनि पछि भन्नुभयो परिचय गरिसकेपछि चाहिँ ए अघिदेखि मैले त पूर्वतिरको कुन चाहिँ झ्यार्दी होला भनेर बोलिरहेको त तपाईँ तामाङको परेछ भनेर भन्दै हुनुहुन्थ्यो कि। म तामाङ कसरी त? त्यसो भए शङ्का रहेछ नि त। हामीले त ड्रेस सबै अर्को लायौँ, तामाङको ड्रेस त उहाँले माथि एउटा लाउनु भएको छ, भित्रको त छैन त्यो पनि होइन। त्यो खला लाउँदा पनि केही साथीहरू रोएर बस्नुहुन्छ, तिब्बतीकरण गर्यो, तिब्बतीकरण गर्यो, बर्बाद पार्यो भनेर रुने साथीहरू पनि हुनुहुन्छ। अब उहाँले एकजना लाउनु भएको छ तामाङ ड्रेस हो भनेर, कतिले ए तिब्बतीकरण हो, त्यो तिब्बती ड्रेस हो, तामाङ होइन भनिरहेको हुन्छ। वास्तवमा हामी तामाङ चाहिँ के ड्रेसले हुने हो कि भाषाले हुने हो कि रिमटिमले हुने हो कि संस्कृतिले हुने हो कि कल्चरले हुने हो कि केले हुने हो? यसमा अब फेरि अर्को के बुझ्नुपर्छ भने कल्चर भनेको संस्कृति होइन, संस्कृति भनेको रिमटिम होइन, ठुलो फरक छ, अर्थ धेरै फरक छ। यसले नबुझ्नु पनि हामीले बोम्बो र झाँक्रीमा नबुझ्नु जस्तै हो। थर र रुई पनि अलग छ। मेरो चाहिँ गोले थर होइन, यो रुई हो। रुईको आफ्नै अवधारणा, मान्यता छ, दर्शन छ, थरको अलग्गै छ, यो दुईटा फरक छ। त्यसकारण यी दुईलाई एकै हुन् भनेर, एकै हो भनेर भन्नु पनि उचित हुँदैन हो। अब म तामाङ चाहिँ कसरी भएँ भन्दाखेरि म भाषा बोलेर मात्रै तामाङ हुन सक्दिनँ। हाम्रा कैयौँ मधेसी साथीहरू पनि तामाङ भाषा बोल्नुहुन्छ, बाहुन साथीहरू पनि तामाङ भाषा बोल्नुहुन्छ। ड्रेसअप त जसले पनि लाउन सकिने भयो नि, ड्रेसले मात्रै पनि तामाङ नहुने रहेछौँ। हामीले पनि ड्रेस भनेको तामाङको ड्रेस भनेर लाउने बेलामा त के अरे यो ल्होछारमा मात्रै लाउने ड्रेस बनायौँ। भनेपछि केले चाहिँ तामाङ हुन्छ भन्दाखेरि तामाङ हुनको लागि चाहिँ म आफैले आफैले खोजेँ, म कसरी तामाङ हुँ, कसरी तामाङ भएँ भन्दा म गोले भएको कारण तामाङ भएको रहेछु। गोले रुई हो। गोले चाहिँ कसरी भयो त? गोलेको प्रमाण के? रुइरी बब्बा रुइगी फोला। मेरो गोले रुईको रुइरी बब्बा रुइगी फोला छ, त्यसलाई मैले घरमा राखेर पुज्ने गरेको छु, त्यसकारण म गोले हुँ। गोले मेरो स्थापित भयो रुई। रुइगी फोलालाई स्थापित गर्ने लबोन हो। त्यही लबोनलाई मार्क्सवादी भइसकेपछि, उदारवादी भइसकेपछि, विज्ञानवादी भइसकेपछि, अनि क्रिस्चियन भइसकेपछि, हिन्दू भइसकेपछि, मुस्लिम भइसकेपछि त्यो हामी फेरि अलग्गै देख्छौँ। तर यदि हामी साँच्चैको तामाङ हो भने चाहिँ लबोन बिना तपाईँको रुई जान्छ, रुइगी फोला जान्छ, रुइगी फोला गएपछि तपाईँको रुई जान्छ, रुई गएपछि तपाईँ तामाङ हुन सक्दैन। त्यसकारण सबैभन्दा ठुलो चाहिँ त्यो रहेछ। त्यसो भए लबोन मात्रैले हुन्छ त भन्दाखेरि अघि कुरा आयो नि, जब मान्छे जन्मन्छ र अन्तमा उसको जीवनको अन्त हुन्छ, अर्थात् देहको अन्त है, स्पेसल्ली देहको अन्त भइसकेपछि उसको चित्त हुन्छ हुँदैन, आत्मा हुन्छ कि चित्त हुन्छ कि के हुन्छ, त्यसको यात्रा के हुन्छ भन्ने कुरा हो। त्यही क्रममा मृतकको चित्तलाई लयुल भन्ने, रिक्जेन लयुल भन्ने या अनेक नाम होला, त्यो लोकमा लगेर पुर्याउन सक्ने क्षमता भएको बोम्बो पनि चाहियो। त्यो लबोन पनि होइन, लबोनले गर्न नमिल्ने भन्ने पनि होइन, तर जुन जतिखेर उसले मृतकलाई तारिरहेको हुन्छ उसले लबोन भन्न पनि मिल्दैन, टे बोम्बो भन्न पनि मिल्दैन, ऊ त बोम्बो हो। त्यस्तै गरी अर्को हाम्रो अघि प्रकृति पूजाको कुरा आयो, पञ्चतत्वद्वारा यो संसार सृष्टि भएको छ र शरीर पनि पञ्चतत्वबाटै बनेको छ। पञ्चतत्वमा मध्ये चारवटा तत्व हाम्रो यहाँ स्थूल शरीरमा छ र पाँचौँ तत्व आकाश तत्व, सेम, मन, चित्त, हैन, भवाङ्ग, आत्मा, हामी के के भन्छौँ, सोल अनेक भन्छौँ नि, यी यसको आफ्नै आफ्नै सेक्ट अनुसारको व्याख्या अवधारणा अलग अलग हुन्छन् र एउटाको लागि अर्को प्रयोग गर्नु मिल्दैन। जुन शब्द हो त्यही शब्द प्रयोग गर्नुपर्छ। अघि जस।
जनताको आवाज, jaijantatv.com।
बोम्बोले त्यो नगर्ने भन्ने त होइन, तर विशेष गर्ने चाहिँ गाउँको रस्ती बस्तीको लागि स्थापित गराउने ज्ञान, त्यो पञ्चतत्त्वले ब्यालेन्स गरेर राख्ने काम चाहिँ बोम्बोकै हो। त्यसकारण मैले चाहिँ लबोन या लबोम्बो या के के लबोन, त्यस्तै गरी मृतकलाई तार्ने बोम्बो या बोन, अनि त्यसपछि गाउँको ह्युल बोम्बो जसले पञ्चतत्त्वलाई पूजा गर्ने, त्यसले ब्यालेन्समा राख्ने। अनि अर्को बिमारी पर्दा आँखा दुख्यो, दाँत दुख्यो, तपाईँहरूले झारफुक गरिरहनु भएको छ कतिले होइन, हो त्यो गर्ने बोम्बो एउटा हो। र अर्को डे बोम्बो भूत प्रेत पिशाच राक्षस के के भन्छौँ नि होइन, ती नकारात्मक तत्त्वहरूले पिरेको बेलामा त्यसलाई तारेर पठाउने, मन्साएर पठाउने, त्यतिखेर चाहिँ त्यस्तै पऱ्यो भने बिमारीको सट्टा बलि दिएर प्राणी बलि समेत दिएर पठाउने जुन ज्ञान सहितको हुन्छ त्यो चाहिँ डे बोम्बो हो। डे बोम्बोलाई लबोन भन्ने पनि त्यो मिल्दैन, त्यो गर्न मिल्दैन। कति ठाउँमा त लबोन मान्छेले डे बोम्बोको काम गर्यो भने लबोनको काम गर्न पाउँदैन भन्ने मान्यता पनि छ। त्यस्तै गरी हामीसँग अर्को आम्ची पनि छ, हामीसँग जडीबुटीको ज्ञान छ, त्यो पनि हाम्रो बोम्बो हो। अब हामीले जडीबुटीको ज्ञान कसरी त्यसलाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, अध्ययन अनुसन्धान गरेर प्रशोधन गरेर कसरी ठुलो कम्पनीहरू खडा गरेर नेपालका जडीबुटीको प्रयोग गरेर अन्तर्राष्ट्रिय रूपमा व्यापार गर्ने भन्ने कुरा हामीले सोच्नु पर्थ्यो। देश त्यो ठाउँमा पुगिसक्नु पर्थ्यो। तर दुर्भाग्य हामी कहिले उदारवाद भयौँ, कहिले मार्क्सवाद भयौँ, कहिले राजावाद भयौँ, कहिले आफै अब खाओवाद भयौँ। राङला फोन तबका भोट बिजाता पैसा पिन्बा थेरी ट्याममा ढोक्पा भनेर हिँडेर पनि हामीले बिगार्यौँ होइन। हो, अब मेरो तर्क के हो भने हामीले बोम्बोले छोड्यौँ भने तामाङ हुँदैनौँ, बोनले छोडेर तामाङ हुँदैनौँ, अम्चीले छोडेर तामाङ हुँदैनौँ भने यो चिजको महत्त्व हामीले बुझ्नुपर्छ, बुझ्न सक्नुपर्छ, अनुभव गर्न सक्नुपर्छ। मात्रले हुँदैन, आफ्ना सन्ततिले बुझाउन सक्नुपर्छ, त्यतिले मात्रै हुँदैन, आम नेपालीले बुझाउनुपर्छ। आम नेपाली मात्र होइन, विश्व मानव समुदायलाई हामीले बुझाउन सक्नुपर्छ, अनि मात्रै हाम्रो बाटो खुल्नेछ। अनि नेटिभ अमेरिकनहरूसँग हाम्रो भेटघाट हुन सक्छ। यही हामी पहिला कतिले दाबी गर्छौँ, मङ्गोलियाको चाहिँ सामानहरूसँग, तुङ्गु सामानहरूसँग हाम्रो भेट हुन सक्छ होइन। अफ्रिकाका चाहिँ कैयन चाहिँ हामी जस्तै बम्बई भनौँ एक किसिमको, उहाँहरूसँग भेट हुन सक्छ, सहकार्य हुन सक्छ। संसारमा मधुरता, मानवता भन्ने कुरा त्यसपछि हामीले स्थापित गरेर लानुपर्ने चिज हो। तर त्यहीँनिर हामी चुकेका छौँ र हामीले दुःख पाएका छौँ। जति दुःख पायौँ हाम्रै पुर्खाहरूका ती पदचापहरू बिर्सेर उनीहरूको स्पन्दनहरू बिर्स्यौँ, उहाँहरूको ढुकढुकीले बिर्स्यौँ, उहाँहरूको सुगन्धलाई बिर्स्यौँ र सबैभन्दा ठुलो त उहाँहरूको ज्ञानलाई बिर्स्यौँ। ज्ञानकै कुरा गर्दा ज्ञान के हो भन्ने कुरा नै अब सबभन्दा महत्त्वपूर्ण हुन्छ। कसैले त्यहाँ केही एउटा घटना घट्यो त्यसको सूचना आउनु पनि ज्ञान हो, परम तत्त्व के हो भनेर बुझ्नु पनि ज्ञान हो नि। अब कुन चाहिँलाई ज्ञान भन्ने त, तामाङले कुनलाई ज्ञान भन्छ, डेबोम्बोको ज्ञान के हो, लबोम्बोको ज्ञान के हो, ह्युलबोम्बोको ज्ञान के हो, त्यसले केलाई ज्ञान मान्छ, यो कुरा पनि हामीले बुझाउन सक्नुपर्छ। अब हामी बोम्बोहरूसँग सहज बाटो छैन, असहजताका यस्ता पराकाष्ठहरू, यस्ता पहिरोहरू भनौँ या यस्ता चाहिँ बाटो बिग्रेका ठाउँहरूमा हामी जाँदैछौँ, जहाँबाट हामी फर्कन पनि गाह्रो या स्थापित हुनु पनि गाह्रो अवस्था छ भने हामी त पर पुगेर आफ्नो लक्ष्यमा पुग्नको लागि त ठुलो सङ्घर्ष गर्नुपर्छ। अब मलाई बोल्न आउँदैन, म भन्न जान्दिनँ, म बुझ्दिनँ, मेरो गुरुले जे बुझाएको छ त्योभन्दा अर्को दायाँ बायाँ मलाई केही थाहा छैन भन्ने सुविधा पनि हामीसँग छैन। अब हामीले त यदि तपाईँ बोम्बो हुने हो भने तामाङको बोम्बो मात्रै होइन, तामाङको बोम्बोभित्रको अघि डेबोम्बोदेखि लबोम्बोसम्मको सबै चिज तपाईँले ज्ञान हासिल गर्नु पर्यो। त्यसपछि तपाईँले बुद्धिज्मसँगको यसको सम्बन्ध के छ, हिन्दुज्मसँगको सम्बन्ध के छ, क्रिस्चियन र मुस्लिमसँगको सम्बन्ध के छ, त्यसबाट हामीले कसरी अझ लाभ र यो संसारलाई अझै परिष्कृत सुधार गरेर कसरी लान सकिन्छ त्यो बारेमा पनि शिक्षा दिन सक्नुपर्छ। ङाठोक्सी दोगो सुङमाराङ टपरिरी बतिम नाङसल मनासी दाइ मुने थान्सी बेसी लहासी क्रिङसी जे खेन याङसी दरिम पारायण। हाम्रा अब कैयौँको उमेर हदले एउटा होला, तर तपाईँको छोरा नाति नातिनीहरूले त गर्न सक्छन् नि। अब हामीले यस्तै अब नयाँ नयाँ प्रविधिहरूसँग पनि काम गर्ने हो। अब हाम्रो बोम्बोहरूले पनि ल्यापटप बोकेर हिँड्ने दिनहरू आउन सक्छ, या यो चिज पनि हराएर भोलि नयाँ चिजहरू आउन सक्छन्, त्योसँग पनि हामी लगातार अगाडि बढ्न सक्नुपर्छ। अहिलेको जमानामा तपाईँले यही ल्यापटप भन्ने चिज या मोबाइल भन्ने चिजमै तपाईँले खोलेर पनि कैयन चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तै यहाँ हामी एक आपसमा तपाईँको परिचय के भनेर लेख्ने भनेर अघिको उहाँले सोध्नुभयो कतिजनालाई, उहाँको बारेमा के भनेर लेख्ने, तर च्याट जिपिटी, ग्रोक लगायतका अनेक चिजहरू छन् नि होइन, पर्प्लेक्सिटी, यिनीहरूलाई सोध्नुहोस् त तपाईँ हामी सबैको बारेमा। हामीलाई साथीकोलाई भन्दा उसलाई धेरै ज्ञान भइसक्यो होइन। हो, यो अवस्थामा हाम्रो बोन के हो, बोम्बो के हो, कहाँबाट आउँछ, यसको चाहिँ ज्ञान के हो भन्ने कुराहरू सबै चिजहरू त्यहाँबाट पनि हामी प्राप्त गर्न सक्छौँ। र अन्तर्राष्ट्रिय रूपमा धेरै लेखकले धेरै पढि नसक्नु चिज लेखेका छन्। र अर्को कुरा अब फेरि पनि बोनमा पनि अब व्हाइट र ब्ल्याक भनेर अहिले छुट्याइदिएका छन्। हामी मान्छे चाहिँ आफूलाई ब्ल्याक बोनको अभ्यास गर्ने, तर व्हाइट बोनको किताब पुस्तक पढ्ने र व्हाइट बोनको गुम्बा देखाएर हिँड्ने साथीहरू पनि हुनुहुन्छ। फेरि अर्को फेरि बिर्सनै नहुने कुरा के हो भने कसैलाई व्हाइट र कसैलाई ब्ल्याक भन्ने अधिकार छैन भन्ने मान्यता पनि छ। यसमा पनि हामी अडिग हुन सक्नुपर्छ, किनकि हामी कसैले हामीलाई ब्ल्याक भनेर कालो भनेर भन्न पाइँदैन। हामी पनि सेता हौँ, हामी लबोन भनेको सेतै हुन्छौँ, हाम्रो बोम्बोहरू सबै सेतै हुन्। मृतकलाई तारेर पठाउने मान्छे कसरी चाहिँ ब्ल्याक हुनसक्छ, कालो हुनसक्छ? कालो र सेतोको जुन ज्ञान छ, जुन दर्शन छ, जुन भाष्य छ, त्यसले पनि हामीले चिर्नै पर्छ। यसको लागि पनि बोम्बोहरू चुप लाएर बसेर हुँदैन। यसको अर्थ फेरि झगडा गरेर अहिले तराईमा झगडा परेको छ त्यस्तो किसिमको भने होइन, आफ्नो ज्ञानद्वारा हामी खारिनुपर्छ। अब धेरै कुरा मैले अब राखेर पनि अब यहाँ एउटैमा त सम्भव नहोला। अब म अहिले चाहिँ के गरिरहेको छु भन्दा एकजना साथीले अस्ति भन्नुभयो, मैले पहिल्यैदेखि खट्किरहेको थियो बोम्बोको दर्शन, बोन दर्शन बारेमा एउटा किताब लेखौँ भन्नुभयो। त्यसपछि अलिकति खोज्ने क्रममा भेटेको थोरै चिज मात्र राखेर म अब बिदा हुन्छु। सामान्यतः बोम्बो बोन भनेको धर्म हो कि दर्शन हो कि के हो भन्ने कुरा छ। बोम्बो दर्शन होइन, यो त रिमठिम हो, रिचुअल हो, यो कल्चर हो भनेर एउटा मान्यता पनि छ हैन, संस्कार हो भन्ने छ। तर बोन भनेको उपचारक हो, बोन भनेको आत्मासँग या सोल भन्छन् उनीहरूले, सोलसँग कुरा गर्ने या त्योसँगको कनेक्सन गर्ने मान्छे हो भन्ने पनि छ। त्यस्तै गरी एकजना विदेशीले लेख्नु भएको छ बो एन्ड बोन भनेर किताब। त्यो बो एन्ड बोनमा हेर्नुभयो भने के भन्नुभएको छ भने इन्डियामा पुगिसकेपछि, यो महत्त्वपूर्ण कुरा छ है, इन्डियामा पुगिसकेपछि जब जैन धर्म, बौद्ध धर्म अथवा हिन्दू धर्मबाट सुरु भयो नि त, हिन्दू, जैन र बौद्ध धर्म भनेर जसलाई धर्म शब्द प्रयोग गरियो, हिन्दूले जे गरे त्यसलाई हिन्दू धर्म भनियो नि, वैदिक धर्म भनियो होला सुरुमा होइन, त्यो सनातन धर्म भन्यो होला। त्यो धर्म भन्ने शब्द संस्कृतको जुन धर्म शब्द छ, त्यो धर्म शब्दले जे चिजलाई इङ्गित गर्छ, बोल्छ, भन्छ, चिनाउँछ, बोनको अर्थ त्यही हो, त्यही समान हो भनेर चाहिँ त्यो किताब प्रष्टसँग विदेशीले भनिदिएको छ। त्यस अर्थमा अब हामी के भन्ने, बोन भनेको धर्म हो कि होइन भन्ने कुरा अब क्लियर हुन्छ। त्यसमा पनि अब भित्र छिर्यो भने अघि बोम्बो र चो के अरे लामा भने के अरे बोम्बो र झाँक्री भने जस्तै होइन, अब बोनमा पनि होइन व्हाइट बोन ब्ल्याक बोनको एउटा पक्ष त छँदैछ, साथमा अब हामीले चाहिँ बोनलाई बुझ्ने क्रममा, बोनलाई बुझाउने क्रममा, चिनाउने क्रममा अब धर्मसँग जोड्ने हो भने धर्म, धम्म, छोइ, रिलिजन, यसलाई पनि अलग रूपमा हेर्नुपर्छ। अहिले बुद्धिज्मभित्रै पनि बुद्ध बौद्ध धर्म होइन, यो धम्म हो भन्ने मत छ। धम्म भनियो भने त्यो धम्म शब्दले तपाईँले देखाउँछ क्या, तपाईँ त बोम्बोले ढ्याङ्ग्रो बजाएर बसेपछि होइन कसले बोलाउनुहुन्छ त्यो शब्द ठक्क आएर तपाईँले के देख्नुहुन्छ हो, त्यस्तै किसिमले धम्म भन्ने शब्द तपाईँले ठक्क न्याम्प डुप्पा साल्पा गर्नुभयो भने के हुन्छ भने धम्म शब्दमा चाहिँ बुद्धत्वको कुरा आउँछ, बोधिसत्वको कुरा आउँछ, निर्वाणको कुरा आउँछ। त्यहाँ सृष्टिकर्ता हुँदैन, ईश्वर हुँदैन, आत्मा हुँदैन, यसरी चाहिँ नित्य हुँदैन धम्ममा। तर धर्ममा आत्मा हुन्छ, ईश्वर हुन्छ, नित्य हुन्छ र ब्रह्मलोकसम्मको कुराहरू आउँछ, ब्रह्मास्मीको कुरा आउँछ हैन। अनि हामी सबैमा ब्रह्मत्व छ भन्ने कुरा पनि आउँछ। आत्मा मेन कुरो हामी यसरी छुट्याउँछौँ। तर छोइ भनिसकेपछि के हुन्छ, त्यही धम्मबाट लगेको र तिब्बतमा पुगेर छोइ भइसकेपछि त्यो छोइभित्र चाहिँ बोम्बोको कैयौँ तन्त्र मन्त्र यन्त्र लगायतका सबै चिजहरू समेत समग्रतामा मिलाएर आउँछ भनेपछि त फरक हुँदो रहेछ नि। रिलिजन भनेको त्यो अलगै अर्थ लाग्छ। अब स्पेसली रिलिजन भनेको त्यो क्रिस्चियनहरूकै हो, हामीसँग त्यो मिल्ने हिन्दुजमसँग या बुद्धिज्मसँग या बोनिजमसँग त्यसको अर्थ जोड्न मिल्दैन। म खोजराज गोले भनेको मेरो गोले चाहिँ रुई हो, थर होइन। उहाँ सर आचार्य हुनुहुन्छ, आचार्यले मैले चाहिँ थर र रुई एउटै रहेछ, उहाँलाई चाहिँ रुई रुई भनेर मिल्दैन। उहाँको थर भनेको रुई भन्ने बित्तिकै थर भत्किन्छ। थरभित्र त एउटै कैयौँ एउटै थरभित्र बिहा हुन सक्छ, त्यसको सिस्टम अर्कै छ, अवधारणा अर्कै हो। तर रुई भनेपछि त एउटै थरभित्र बिहा गर्नै मिल्दैन, कार्की कार्की बिच बिहा गर्नुपर्ने हुन्छ थरभित्र। अब मैले त्यो रुई हो भनिदियो भने त बर्बादै हुन्छ नि। हो, यसरी हामीले हेरेका छौँ। यो चिज फुटाएर टुटाएर हेर्नु भनेको फेरि हामी अलग्गिने, एक आपसमा झगडा गर्ने भन्ने होइन, आफ्नो मौलिकतामा प्रवेश गर्ने र छिर्ने भनेको हो है। यसरी हेर्दाखेरि मैले भन्न खोजेको चाहिँ हाम्रो दर्शन बनाउने हो भने दर्शनमा त विश्व संसारलाई बुझ्ने कुरा हेर्ने हो भने तत्त्व मीमांसा, ज्ञान मीमांसा र मूल्य मीमांसा भन्ने मुख्य तिनवटा चिज चाहिन्छ। के हो तत्त्व मीमांसा? केले भन्ने, अर्थात् ईश्वर केले मान्ने कि नमान्ने, हैन? अनि आत्माले मान्ने कि नमान्ने, सृष्टि यो कस्मोलोजी भन्छ, सृष्टि या यो खगोल, हैन, खगोलशास्त्र, सृष्टिमा त्यो कुन कुन लोकहरू छन्, हैन, कहाँ कहाँ कुन कुन लोकमा को को कुन कुन शक्ति कहाँ बस्छन्, किन बस्छन्, यी चिजहरू के हो, हैन। त्यसै गरी अन्टोलोजी भन्छ, हैन, सत्ता शास्त्र के हो, यी चिजहरू चाहिँ बोम्बो के हो त? ल तपाईँहरू यत्रो जीवन बोम्बो गरेर आउनुभयो, तपाईँहरूलाई कसैले सोध्यो भने तपाईँको परम तत्त्व के हो, तपाईँ बोम्बोले मान्ने। त्यहाँ अघि भने जस्तै लबोनको परम तत्त्व के हो, मृतकलाई तारेर पठाउने बोम्बोले परम तत्त्व केलाई मान्छ, ह्युल बोम्बोले परम तत्त्व केलाई मान्छ, त्यो बोम्बोले केलाई मान्ने? तपाईँको कतिवटा लोकहरू छन् र कसरी यात्रा हुन्छन् र कहाँ जाने नजाने या के गर्ने या नगर्ने भन्ने कुरा तपाईँको ज्ञानले के भन्छ त? यी चिजहरू त अब तपाईँ हामीले थाहा काम त गरिरहेछौँ, तर यसरी बुँदागत रूपमा हामीले हेरेका छैनौँ। यसरी नहेरिकन अरूले बुझ्दैन, त्यसपछि हामीलाई अनि अन्धविश्वासी, कुरीति, विकृति, ढुङ्गेमा फर्काउन खोज्ने तत्त्वहरू भनेर भनिन्छ। यो चिज अब हामीले खोज्नुपर्छ र यदि हामीलाई थाहा छैन भने आफैले गरिरहेको चिज हो, अब कोहीबाट सिक्नुपर्छ। यस्तै गरी हाम्रो ज्ञान मीमांसा, केलाई ज्ञान मान्ने, कस्तो हुन्छ ज्ञान, ज्ञान कसरी प्राप्त हुन्छ? जस्तै मान्छेमा बोम्बोमा ज्ञान कसरी आउँछ, लबुनले ज्ञान कसरी हुन्छ, मृतकले तार्ने बोम्बोले कुन ज्ञानको प्रयोग गरेर कहाँ कसलाई कसरी के गरेर पुर्याएर जिम्मा लाउने र त्यो जिम्मा लिने को हो, यो चिजहरू त थाहा पाउनु पर्यो नि। यहाँहरू धेरैले पनि त यो मृतकलाई तार्नु भयो होला, तपाईँले कसलाई पुर्याउनु भयो, कुन चिजमा कसरी लानुभयो, त्यो मृतकको चित्तलाई लानुभयो कि आत्मालाई लानुभयो कि? यहाँ धेरै बोम्बोहरूको लामाहरूको देहावसान हुन्छ अनि लेखिन्छ मृत आत्मा। ए आत्मा त अजर अमर भन्छ, कसरी मृत आत्मा? मरेको आत्मा हुन्छ? मरेको त देह होला नि, होइन? हामी कसरी प्रयोग गरिरहेको छौँ? अनि तामाङहरूले लामा प्रयोग गरेर कति ठाउँमा अझ बोम्बो समेत प्रयोग गरेर घेवा गर्ने, होइन? अनि भन्ने बेलामा चाहिँ स्वर्गमा, स्वर्गीय, स्वर्ग भनेको के हो? बुद्धिज्मले के भन्छ स्वर्गमा? यो त तपाईँको त्यो लोकहरू मध्येमा कहाँ राख्छ त्यो स्वर्गलाई? बोम्बोले स्वर्गमा लगेर राखेको हुन्छ र लामाले स्वर्गमा राख्ने हो र? लामा र बोम्बोले के भन्छ भने स्वर्ग भनेको पनि भवचक्रभित्रै राख्छन् उनीहरूले, स्वर्गबाट कटाएर पठाउनुपर्छ। अनि लामा र बोम्बोले त्यत्रो घेवा गरेर स्वर्गमा नफसोस् भनेर त्यहाँबाट निकालेर ब्रह्मलोक भन्नेबाट पनि निकालेर उहाँमाथि कुनै पनि जन्ममा अब फिर्ता नआउन पाइने अर्थात् जन्ममा आउन नपर्ने किसिमले पार लगाएर पठाइसकेको मान्छेले स्वर्गीय भनेपछि बर्बाद भएर, होइन? तर हामीले बुझिरहेका छैनौँ, यो चिजलाई पनि त हामीले त बुझाउनु पर्यो नि त, होइन? अनि केलाई प्रमाण भन्ने, केलाई तपाईँले गर्नुभएको बोम्बोलाई लाम देउता चढ्यो, मेमे चढ्यो, मम चढ्यो या कुनै शक्ति चढ्न आयो, त्यसको प्रमाण के? त्यो त तपाईँले प्रमाणित गरेर देखाउनु पर्यो नि। त्यसलाई प्रमाण मान्नुहुन्छ, कसरी तपाईँ परिभाषित गर्नुहुन्छ, आफूले बजाएको ढ्याङ्ग्रोको बिटहरूबाट कसरी उपचार हुन सक्छ, तपाईँको मन्त्रोच्चारण, शब्द उच्चारण, अक्षर हिगी यीहरू शब्दहरू कुन कहाँबाट आएको छ, कहाँनिरबाट तपाईँको शब्द प्रस्फुटन भयो, त्यसले कस्तो किसिमको वेभ दिन्छ, तरङ्ग दिन्छ, त्यो तरङ्गले कस्तो किसिमको बिमारले कहाँबाट फुक्दा कतिबाट बजाउँदा ढ्याङ्ग्रो त्यसले निको पार्छ, कहाँनिर प्रभाव पार्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब तपाईँहरूले गरिरहनु भएको छ, तर प्रयोग गर्नु के अरे यो ज्ञान सिस्टमेटिक ज्ञान हामीले गरेनौँ, त्यसकारण हामी पछि पऱ्यौँ। हो, यो चिजलाई पनि अब हामीले केलाएर हेरेनौँ भने हामी इतिहासबाट पनि सायद मेटिनेछौँ। र अर्को हाम्रो मूल्य मीमांसा भन्छ, एक्जियोलोजी भन्दो रहेछ विदेशीहरूले त, होइन? तपाईँको आचार के हो? बोम्बोको आचरण कस्तो हुनुपर्छ? बोम्बोले के गर्ने? एक आपसमा भेट्दा दर्शनको पक्षमा बहस गर्ने कि ए स्याम त ङा त रेप्पो ङाइ आम त ए रोप्पी रोहासे गुरुला पनि भन्ने, होइन? धेरै ठाउँमा त्यस्तै सुन्यो, ए यस ङा निवाइ बा ए ङाइ भन्ने, होइन? यस्तोहरू धेरै देख्यो। मेरै गाउँको मान्छेहरू भन्नुहुन्थ्यो, तल गएर त्यस्तै कुरा झगडा परेको, ए छ्यार भयो ङा छ्यार भयो ल है, ए स्याम भयो ङा याम बा म्राङ्गो यता त्यो ऊ त हान्डेर दोङै थाहा नलाई ए म्राङ्ला भने अरे। त्यो माथि डाँडो पुग्दाखेरि त आगोको मुसले त वार आउँछ रे, ऊ फर्केर भाग्यो, उतै आउँछ उतै आउँछ, लखेटेको लखेटेको, होइन? यो भनेको चाहिँ हामीले ज्ञानको दुरुपयोग गऱ्यौँ भने पनि त्यो अब समाज त बिग्रियो बिग्रियो, समुदायमा आफ्नो नाम बिग्रियो बिग्रियो, भोलि गएर अघि भने जस्तै लोक परलोकको कुरा गर्दा मृत्युपछिको चाहिँ बोम्बोले तारेर पठाउने, लामाले तारेर पठाउने क्रममा पनि त्यसले त असर पार्छ होला नि त। यो चिजहरूलाई पनि हामीले हेर्नुपर्छ। अब तपाईँको तर्कशास्त्र कस्तो हो त? बोमको तर्क कसरी गर्ने, होइन? यो तार्किकता के छ भन्ने कुरा अबको हाम्रो नयाँ पुस्ताले हामीले तार्किक रूपमा पनि प्रमाणित गर्न सकेनौँ भने उनीहरूले हामीलाई मान्ने छैन। त्यस्तै गरी हाम्रो सौन्दर्य शास्त्रको कुरा छ, होइन? मेरो गाउँतिर भन्थ्यो थल्गिम छेक्सी होइप्लेक्सी नाचे चेप्टो चेप्टो भए कि चाहिँ तरुनी भेट्यो भने आहा हुने अरे क्या हामीलाई चाहिँ, होइन? अनि नाक चुच्चो चुच्चो भएपछि अब यो त अर्को जातको हो कि भनेर भित्रैबाट ढ्याङ्ग्रो बजेर आउँछ क्या, होइन? के हो के हो के हो के हो भन्ने के उहिलेको समाज त्यस्तो थियो नि त। मतलब केलाई हामी राम्रो भन्छौँ, केलाई नराम्रो भन्छौँ, के ठिक भन्छौँ, के बेठिक भन्छौँ, तपाईँको ढ्याङ्ग्रोको सौन्दर्य शास्त्र के हो? अघि आयो नि स्यालछोमको कुरा आयो, होइन? स्यालछोम कहाँनिर राख्ने, किन राख्ने, के हुन्छ, त्यसको चाहिँ पुरा डिटेल चाहियो नि। तपाईँको ढोल्मोहरू, होइन, रास्योहरू कसरी प्रयोग गर्नुभयो, त्यसको सौन्दर्य शास्त्रहरू हामीले क्लियर गरेर लानुपर्छ। यी यावत चिजहरू तपाईँहरूको पनि हातमा छ। तपाईँहरूले जति ज्ञान लिएर राख्नु भएको छ, यो चिज नयाँ पुस्तालाई दिन अत्यन्त आवश्यक छ। र तपाईँ हामीले नसके पनि भोलि कुनै पुस्ता आउनेछ जसले अहिले मैले भनेको चिजहरूलाई व्यवस्थित गरेर यो संसारलाई पढाउनेछ, चिनाउनेछ, बुझाउनेछ। र यो संसारमा स्टेफन हकिन्सले के भन्नुभएको छ भने 1000 वर्षपछि यो संसारमा मानव भन्ने प्रजाति समाप्त हुन सक्छ भन्नुभएको छ। अनि त्यसपछिको पछिल्लो उहाँको चाहिँ अध्ययनले चाहिँ 1000 होइन 500 वर्षपछि पनि समाप्त हुन सक्छ भन्नुभएको थियो अरे, होइन? उहाँ त अब गइसक्नुभयो, तर त्यो ज्ञान उहाँले भन्नुभएको सचेतना सूचना या त्यो के भन्ने सचेतनाको लागि राख्नुभएको कुरा त हामीले मनन गर्नुपर्छ। र यही क्रममा चाहिँ गोरा भनेकै जान्ने भनेकै साथीहरूले के भन्नुभएको छ भने संसार यदि समाप्त हुन्छ भने त्यसलाई बचाउने ज्ञान कोसँग छ, छ कि छैन, कुन समुदायसँग छ, कुन धर्ममा छ भनेर खोज्दाखेरि उनीहरूले सामान भन्छन्, कोहीले कोहीले सामानिजम भनिरहेको होलान्, होइन? झाँक्री भन्लान्, कोहीले बोम्बो भन्लान्, होइन? हामीले नेपालमा भने ओझा भन्नेहरू पनि हुन्छन्, होइन? थरीथरीका छन् नि त। यी जुन हाम्रो बोम्बो छ, हो त्यो बोम्बोसँग यस्तो ज्ञान छ जुन ज्ञानको अभ्यास गर्ने हो भने यो सकिँदै गएको पृथ्वीको आयुलाई पनि बचाउन सक्नेछौँ, पृथ्वीसँगै हाम्रो मानव समुदायको मानव प्रजातिको पनि आयु बढाउन सक्नेछौँ। त्यसकारण यो ज्ञानबाट पछि नहट्नु भनेर भन्नुभएको छ अरे क्या। अनि त्यस्तै गरी अहिले चाहिँ हिन्दुजमभित्र पनि हाम्रो जरो किलो कहाँनिर छ, त्यहाँबाट हामी उछिटिएर पर पुगेछौँ, छुट्टिएको डोरी छिनेको चङ्गा जस्तै भएछौँ भनेर अहिले आफ्नो जरो किलो खोज्ने क्रम सुरु चलेको छ। अमेरिकामा हेर्नुहोस् त, डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट अमेरिका फर्स्ट भनिरहेछ। हामी चाहिँ अमेरिका ठुलो अमेरिका ठुलो भन्ने आफ्नो चाहिँ मेमे आखेको चाहिँ सँगको चाहिँ सम्बन्धले टुटाइरहेका छौँ भने अब यी चिजलाई पनि मध्यनजर गर्दै अबको दिनमा हाम्रो आखे मेमे मम बोम्बोहरूको लबोनहरू मेमे रेक्जेनहरूले पनि हामीलाई यस्तो शक्ति दियोस्, यही ज्ञान हामीलाई पुरोस्, यही बाटोमा हामीलाई हिँडाओस् र हामी पनि सफल हुन सकौँ। लसो फ्यामुल्सी।